दर्शकवृन्द नमस्कार।
पवित्र तीर्थस्थल पाँच पोखरी मध्ये दुई त्रिपुरी।
हेर्नुहोस् त कति सुन्दर दृश्य छ। यो दृश्य चाहिँ पाँच पोखरीको हो। सिन्धुपाल्चोक स्थित पवित्र तीर्थस्थल पाँच पोखरी। परापूर्वकालमा भगवान महादेव र गणहरू सबै मिलेर चाहिँ रोपाइँ गर्दै गर्दा एकजना वाइबा गुरुङ तामाङ त्यहाँबाट चाहिँ देखेर महादेवहरू अन्तर्ध्यान भएको हुनाले गर्दाखेरि जुन ठाउँमा महादेवले रोपाइँ गर्दै गरेको थिए त्यही ठाउँमा एउटा भोटे कुकुरको घन्टी निकालेर घन्टा स्थापना गरे, मन्दिर स्थापना गरेर चाहिँ फर्के। त्यो बेलादेखि चाहिँ यो प्रत्येक जनी पूर्णिमासम्म भदौ शुक्ल पूर्णिमादेखि मेला लाग्ने गर्दछ। यति राम्रो सुन्दर स्थानमा हजुरहरूलाई पनि भ्रमण गरेर चाहिँ साथ दिनुहोला र आन्तरिक पर्यटनको प्रवर्धन गर्नुहोला भन्न चाहन्छु।
हेलो नानीहरू, रक प्रहलाद भ्लग्समा यहाँलाई स्वागत छ।
हस् त यस्तै भिडियोहरू हेर्नको लागि अथवा बुझ्नको लागि तपाईहरुले कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
भविष्यका कर्णधारहरू देख्दै जानुहुन्छ। दाजु दाजुले लासो आराम हुनुहुन्छ?
धन्यवाद।
ल हेलो हेलो,
ओ राजा, एकदम हेर नि यहाँ फेरि आज कस्तो क्लियर मौसम भइरहेछ।
रमाइलो भइरहेछ।
भ्लगमा चाहिँ सबैले सब्सक्राइब गरिदिनु पर्यो है।
शुक्रबार गर्छन् भगवान्, यो ठाउँमा नपुगेर मात्र हो होइन, गर्छन्, गरिरहेछन्।
सही सही सही। अब बाबु
फोटो खिच्ने क्रम जारी छ।
चल, अब अर्को ठाउँ छ नि यस्तै। त्यही भने त कहाँ एक ठाउँमा पाइन्छ नि हो र।
आहा, स्वर्गको एक टुक्रा। जति जति टाढा हाम्रो यात्रा जाँदैछ त्यति त्यति यो सुन्दर दृश्यहरूले हामीलाई चाहिँ गाह्रो बनाइरहेको छ। अझै धेरै रमाइला दृश्यहरू हेर्न बाँकी नै छन्, कृपया जोडिनु होला अन्तिमसम्म।
सानैको भेलैमा आएको कम्मर कसी बासै बसी बसी पाँच पोखरी मेलैमा तीर्थ गरौँ बेलैमा।
भात खाने अब त 10 बज्न लाग्यो। अहिले त एक ठाउँ बसेर आनन्दले दाल भात तरकारी खाने मजाले अनि ओह्रालो लाग्ने, गीत गाउँदै गाउँदै ओह्रालो लाग्ने। अब त ओह्रालो सासो आउँदैन, घुँडा दुख्ने मात्रै हो, घुँडा र खुट्टा दुख्ने मात्रै हो। कहाँ कहाँ टेकेर जाने है अब, कहाँ आयो अब त।
यो त अहिले
हो
उफ, यस्तो दामी भने हजुर।
मेरो यहाँ बसेर फोटो खिच्यो त एउटा।
ल होस्,
पानी पर्यो खोला नाला बढ्यो साउनैको भेलैमा, आँखो कम्मर कसी बासै बासी बासी पाँच पोखरी मेलैमा, बुढो भएपछि घुँडा दुख्ने गर्छ तीर्थ गरौँ बेलैमा।
अर्को कुण्ड छ सूर्यकुण्ड हो कि खोइ हो
यात्रा लम्बिँदैछ,
सूर्यकुण्ड
डाँडा के कुण्ड होला?
किन नहुनु, यस्तै ठाउँ त ठाउँ भइहाल्छ नि।
यात्रा अगाडि बढ्दैछ। दाईहरू लम्किरहनु भएको छ। हेरौँ अबको यसपछिको गन्तव्य के हुन्छ।
अब गयो
म्युजिक भिडियोको सुटिङ हुँदो रहेछ, राम्रो छ, गरिरहेछन्, ठिक छ। अर्को एउटा कुण्ड यहाँहरूमा छ, सायद यो चौथो कुण्ड हो। अब हजुरहरूलाई अर्को एउटा कुण्डको जानकारी गराउँदैछु, यो अन्तिम कुण्ड।
ल प्रहलाद, एकदम ठिक भइरहेछ नि।
हजुर बस रमाइलो छ हजुर,
रमाइलो गर्न त आएको हामी होइन, पुण्य आर्जन गर्न र रमाइलो गर्न, यहाँभन्दा हामीलाई के चाहियो र?
बस होइन त, अनि बस अनि एकदम अनि आदरणीय दर्शकवृन्द देखिरहनु भएको छ अन्तिम अर्थात् पाँचौँ पोखरी, चारौँ पोखरीको दर्शन गराइसकेँ। अब पाँचौँ पोखरी दाईहरूले यात्रामा मिठो साथ दिनुभएको छ। बेला बेला गीत पनि गाइन्छ, रमाइलो गरिन्छ। त्यसका साथै रक प्रहलाद भ्लग्समा यो पाँचौँ पोखरीको दृश्यहरूको बारेमा र कस्तो ठाउँ छ, रहन सहन, परिवेश, गाउँको बारेमा जान्नको लागि हरेक शुक्रबार बेलुकी 7 बजे आउने रक प्रहलाद भ्लग्समा सब्सक्राइब गरी लाइक कमेन्ट सेयर गरेर भिडियोलाई धेरैभन्दा धेरै माझ पुर्याउनु होला। फेरि पनि नयाँ भिडियोको साथमा आउनेछौँ। क्यामेराम्यान प्रहलाद गुन्जनको साथमा चिरञ्जीवी भण्डारी, शशि दाई। ओके, केही भन्नु छ अन्तिममा?
हेलो, ठिक छ, सबै राम्रै भइरहेछ।
रमाइलो छ। अब म चाहिँ भन्छु शुभ यात्रा है त।
ओके।
शुभ यात्रा शशि दाई। ल।